So guys, what's up? It's your Toxic here, this welcome back to the new video. Guys, आज हाम्रो साथ हुनुहुन्छ बिलिभर ओपी।
यस।
अनि आजको भिडियो हुनेवाला छ
केही पनि छैन।
को बन्छ प्रधानमन्त्री?
छ ए हो।
बिलिभर ओपी या टक्सिक? अनि हजुर टक्सिकको ट्रेलर हेर्नुभयो, हामीले भर्खर रियाक्ट गरेँ, गएर हेरिहाल्नु।
सही कुरा, छिटो जानु, यो भिडियो नहेर्नु, त्यो हेर्नु।
होइन, त्यो हेर्नु अनि त्यसपछि यो हेर्नु। किन पकाउन खोजेँ? यसो बुझ्न आउने, यसमा पनि बुझाउनु पऱ्यो नि।
पर।
अनि आज के अरे जालेनको भिडियो हो, को बन्छ प्रधानमन्त्री? के त्यो हजुर त होइन। ल गाइस, आजको भिडियो हेरिदिइहालौँ। के बोल्नु छ? बोल्नु छैन?
हेर्नुपर्छ क्या छिटो।
हजुर, हामी चुनाव पर्खिरहेका छौँ।
हामी चाहिँ ग्यासको पाइप पर्खिरहेका छौँ, कहिले आउँछ?
चुनाव पर्खेको होइन, हजुरको त्यो कारनामाले गर्दा चुनाव छिटो ल्याउनु परेको।
गाह्रो।
गाह्रो
कुरा।
कति पर्खिनु, पर्खिँदा पर्खिँदा हजुर नै जाने बेला भइसक्यो।
त्यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ?
अनि चुनावको तयारी कस्तो हुँदैछ त?
चुनाव गराए एमाले चुनाव जित्छ।
नापिस तेरो पार्टीले कसरी जित्छ?
त्यही त, कसरी जित्छ? देख्नु भएन सामाजिक सञ्जालमा नयाँ पार्टीहरूको चहल पहल?
सामाजिक सञ्जालमा अलिअलि कब्जा
के चुनाव गरेर नै एमाले जित्छ भन्दाखेरि चाहिँ फागुन 18 गते हो पहाडी होली, फागुन 19 गते तराई होली, 20 19 के अरे फागुन 20 गते कपडा खोल्ने धुने कार्यक्रम हुन्छ।
के तराई
त्यसपछि चाहिँ फागुन 21 गते केपीलाई के गर्थ्यो मैले बिर्सेँ कमेन्ट है। म
अनि किन भनेको त बिर्सेपछि लास्टमा गएर सस्पेन्स राखेर बिर्सिनु भएन नि त साथी हो।
केपी ओलीलाई भगाउने हो कि समथिङ के थियो, म यहाँ चाहिँ तलतिर कमेन्ट राखिदिनु वाला छु, हजुर हेर्नु होला। किनकि हाम्रो एडिटर छुट्टी भएछ र आफूले एडिट गर्नु पर्ने छ। अब
एडिटरलाई गाली गर केटा हो।
ल गाइज, हेरिदिउँ यहाँ, यो मान्छेको थोप्रा देख्न त झुट छ, तर हेरिदिउँ यसलाई।
यस्तो इम्पोर्टेन्ट भिडियो छोडेर
छन् फिल्डमा, रियालिटीमा ढुक्कसित एमाले।
सामाजिक सञ्जालमा मात्र होइन, रियलमा पनि पुरै देश घन्टीमय भइसक्यो। हेर्नुहोस् त यहाँ बाजेले रियल घन्टी बजाउने अनि नातिहरूले घन्टी बज्ने वेबसाइट बनाएर मोबाइलमा बजाउने।
यसरी ट्याप गरेर बजाउन मिल्छ होइन। अर्को चाहिँ भनेको यसरी सेक टु रिङ गर्न मिल्छ। त्यो भनेको चाहिँ
तपाईँको हरेक दिनको सुरुवात यसरी घन्टी बजाएर।
घन्टी बज्यो, घन्टी बज्यो,
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन।
10 वर्ष बन्दुक पड्काउन पनि खासै केही भएन भन्छन्, अनि घन्टी बजाएर पनि हुनेवाला केही छैन भनेपछि यसपालि भोट चाहिँ केमा हाल्ने त?
भोट केमा रे बाजे?
बाजे साँच्चीकै त्यसमै हाल्नु होला नि फेरि झुकेर। आफ्नो पार्टीको नाम र चुनाव चिन्ह त थाहा छ नि।
पार्टीको नाम र चुनाव चिन्ह भन्न मिल्छ मिल्दैन?
चुनाव चिन्ह तारा।
चुनाव चिन्ह पनि के के हो के के यार?
मलाई चुनाव चिन्ह गाँजाको पात बनाउनु मन छ खास।
चुनाव चिन्ह गाँजाको पात, अनि पार्टीको स्लोगन चाहिँ जय देश जय चोइस होला होइन?
तपाईँले हावा कुराहरू नगर्नु न सर।
ऋषि धमला पनि चुनाव लड्दै हुनुहुन्छ अरे। दाइ हजुरको चुनाव चिन्ह के हो? काजु हो? के हो त?
मोबाइल।
मोबाइल। अनि हजुरको?
माटो।
यता कुलनजीको?
उज्यालो नेपाल पार्टी।
कसले गरेको?
उस्तै हो।
होइन, माटो रे साइको।
चिन्ह चिम।
अनि बालेन दाईको चाहिँ के हो?
बालेन शाहको पार्टीको नाम देश विकास पार्टी, चुनाव चिन्ह लौरो।
मेयर सेयरले पनि पार्टी खोल्ने हो भने गोमुतले पनि चुनाव चिन्ह पुग्दैन।
त्यही त, पत्रकार, मेयर, कलाकार सबले पार्टी खोलेको छ।
आजदेखि नयाँ नेपाल
के हो भएको? सबले प्रधानमन्त्री बन्नु छ।
हो भने
माटोको के अरे रिभर्स के अरे त्यो को थियो अरे हर्क।
हर्क,
हर्कको तर्क नबुझ्ने मान्छे माटो।
अर्को बत्ती।
बत्ती त ठिकै छ।
अर्को होइन मान्छे त ठिक छ, पार्टीको भनेर मैले तारा, सूर्य, घन्टी अझ भएन भनेर आँखा पनि
हामी पनि दाइ, हामीले पनि गरिदिउँ न।
के?
टुङ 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 साहुर, सबै यङ्स्टरहरू बच्चा चाहिँ भोट हाल्न आउँछन्।
जेन्जीको जुत्ता, अरू के के छ हौ? हलो,
मोबाइल फोन,
आइफोन। अनि मैले आज एउटा देखेको थिएँ कि बाटोमा जाँदाखेरि के को चिर गुलाबको फुल, गुलाबको लोटस पनि छ।
लोटस, लोटस बिर्सिनु भयो। धेरै छ कुरा चाहिँ।
हाम्रो भएन,
हामी पनि बाउन्ड्री पोस्टर राखिदिउँ पछाडिको जस्तै।
हाम्रो चाहिँ के राख्ने होला हौ केटा हो?
हामीले चाहिँ राख्ने एयरपोर्ट राख्ने वाला छ।
थम्सअप पनि छ, थम्सअप पनि छ त नि।
एयरपोर्ट राख्नु होइन, चस्मा राखिदिउँ।
प्लेन राख्ने, प्लेन सबै विदेशमा जाने।
प्लेन राखिदिउँ ल।
प्लेन राख्ने हो।
हाम्रो चाहिँ भोट घन्टी, भोट केमा? प्लेनमा।
भोट केमा? प्लेनमा।
ल गाइस हेरिदिउँ है साकारलाई। साकार दाइ नमस्ते।
पार्टी सुरु भएको छ, साकार लिडर भएको।
दाइ हजुरले पनि पार्टी खोल्नु भयो, के हुने पार्टीको नाम?
नेपाल विकास पार्टी।
अनि चुनाव चिन्ह?
लाडो।
अनि यस्तो छाला चुनाव चिन्ह राखेर दिन्छन् त भोट?
नदिएर हुन्छ?
कसले दिन्छ? हजुरलाई दिनु होला त बरु केपी ओलीलाई दिन्छ।
त्यसलाई दिँदा त बिग्रिहाल्यो नि देश। हेर त, तेरो दाइ विदेश, तेरो बाउ विदेश।
जो जो विदेश जानुभयो सबै चोइसले गएको अरे त। अनि के
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
साला कुन युवाको चोइस छ यो 50 डिग्री सेल्सियस तापक्रममा 12 घन्टा 16 घन्टा नन स्टप पसिना चुहाएर मरिमरि काम गर्नु कुन युवाको चोइस छ?
हो, त्यही भएर यसपालि भोट हाल्दा राम्रो मान्छे चोइस गर्नु होला।
भोट सिर्फ एउटै मात्रै चिजमा हाल्ने, नेकपा एमालेमा।
के हो? घन्टीमा।
नेकपा एमाले मन पर्दैन भने काङ्ग्रेसमा।
घन्टीमा, अनि जहिले पुरानो पार्टीहरूलाई दिने त भोट।
अब त नयाँ युगले नयाँ खोजेको छ नि त।
हो, त्यही भएर यसपालि भोट केमा?
यसपालिको भोट एमाले नै हुन्छ।
घन्टी मुर्दाबाद।
यो भएन।
एमाले कि काङ्ग्रेस, यो दुइटै पार्टी राम्रो।
ए अनि घन्टी घन्टी भन्छ नि त, के हो खास?
अब अहिलेका युवाहरूले चाहिँ अब नबुझेर अब घन्टीमा हालौँ न, अब सन्टीमा हालौँ।
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्।
हजुरको नजरमा त सबै माफिया, आफू बाहेक।
एउटा चाहिँ फाइनेन्स माफिया, एउटा गाँजा माफिया।
बालेन शाह त गजडे हो।
गजडी केटो क्या, गजडी लुसी।
अब ऱ्यापर भएर होला चुरोट खाने मान्छेले गजडी बनाएरै
गाँजा तान्ने, जय शम्भु म प्रधानमन्त्री।
रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक होइन।
बहुत राम्रो।
देशको माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्।
ढुङ्गा बोक्दैमा देश चलाउन सक्छ भन्ने छैन। त्यसो भए त त्यो इँटाको भारी बोक्नेहरू सबै प्रधानमन्त्री हुन्थ्यो होला।
गिटार बजा तु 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 गरेर ऱ्याप गाउने।
ऱ्याप होइन हो, ऱ्याप हान्ने त बालेनले हो।
मेरो देश
कहाँ थिम राखिदिएको कि ठ्याक्कै मिलाएर।
जालेन भनेको त्यही त हो, त्यो क्रिएटिभिटी त्यही छ जालेनको।
कहाँ थिम ठ्याक्कै मिलाएर
गीत ऱ्याप हो, डोरी गाउनुहोस् न।
सोट पनि मेरो गेडा जस्तो।
जोक अफ the year भएको छ क्या नेपालमा यो राजनीतिमा।
किन काका के भयो?
फेसन डिजाइन जस्तो नि हिरो पनि गएको छ, हिरोनी पनि गएको छ।
त्यही त, सबै गएका छन्, मेयर, पत्रकार, हिरो, हिरोइन, गुन्डा।
कहाँ गुन्डा हो म? डन भन भाइ मलाई, डन गुन्डा नभन यार, कहाँ गुन्डा त लोकल गुन्डा
डन डन।
जम्मै गएको छ डिजाइन जस्तो क्या। कोही बारुली कम्मरको भएका पनि गएका छन्।
बारुली कम्मर भएको चाहिँ को हो फेरि?
रिमा विश्वकर्मा नाम गरेकी चाहिँ कलाकार तथा मोडेल।
मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा माने।
उज्यालो नेपाल, उज्यालो भविष्य।
The next day.
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी।
के हो रातारात पार्टी परिवर्तन?
पार्टी परिवर्तन,
रातारात पार्टी परिवर्तन सुरु नौडे पारा देखाइसके।
बालेन हो।
पैसाले बिकेछन् भने नेताहरू तिनीहरूले देशमा करप्सन गर्छन् भने के के ग्यारेन्टी छ भाइ?
ग्यारेन्टी?
यहाँ त गर्लफ्रेन्डको ग्यारेन्टी छैन, यहाँ चाहिँ तिमीहरूलाई भोट गरेर ग्यारेन्टी दिन्छ, ग्यारेन्टी ग्यारेन्टी भन्दैमा हुन्छ। उसले एउटा हस्पिटल I'm sorry भनिदिन्छ। यसो न यो कुराको न खुट्टा खा न टाउको खा, केही पनि छैन, शरीर पनि छैन।
होइन हो बाजे, भाइरल बाबा हो।
यस्तो दारी पालेको देख्नै हुँदैन।
त्यही त, आज भोलि त सपनामा पनि भूत बनेर तर्साउनुहुन्छ होला बालेनले।
लुसिफरहरू धाक नलगाए हुन्छ।
धाक होइन, बालेनले हराएर हजुरको करियर यहीँ एन्ड गरिदिने रे।
बालेन चाहिँ तर आएर ल चाहिँ 500 भोट ल्याएर देखाउनु त झापा 5।
के कुरा गर्नुहुन्छ? हजुर पनि झापाको हो, एउटा भोट त हजुरले पनि हाल्नुहुन्छ होला नि बालेनलाई।
बालेनलाई त म अहिलेको अवस्थामा म हाल्दिनँ, मैले ओलीलाई नै हाल्छु।
अनि अरू बेला त के के भन्नुहुन्थ्यो त ओलीलाई?
ओलीका कुरा र बन्डालेका गुला उस्तै हुन्।
अनि भोट चाहिँ फेरि ओलीलाई नै हाल्ने?
केपी शर्मा ओली जो हुनुहुन्छ उहाँलाई भोट हाल्ने हो।
बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो।
बाहिरका मान्छेले चाहिँ यहाँ केही
बा आफै डोली बनेर जाला जस्तो छ, अर्कालाई टोपीमा।
ओ भाइ साहब के भन्नुभयो यस्तो सानो देशमा। ल हेरिदिउँ।
भुत्लो नि हार्दैन, भुत्लो नि हार्दैन, यीको मान्छे चाहिन्छ।
घन्टी सन्टी चाहिँदैन, काठमाडौँ सबै आगो लागेछ घन्टीले।
रवि दाई हेर्नुहोस् त, अस्ति आगो लगाएको घन्टीले अरे।
बिल्कुल गलत
भएन क्या, आमालाई सम्झाउनु पर्यो।
आमा बालेनले देश बनाउँछ।
यो बुढा बाजे बोजूहरूलाई त सम्झाउन नसकिने भयो, रुख र सूर्य मात्र भन्छन्।
घन्टी भन्दै हल्ला गर्दै हिँड्थ्यो, तर दिन त सूर्यलाई पनि दिने हो। त्यो मधेसे कहाँको, त्यो मधेसे कहाँको उसले जनकपुर हेर्छ, हामीलाई हेर्दैन।
थुक्क दिदी।
हेर्ने भनेको केपी बानी हुन्।
तेरो बाउ केपी बाउ, केपीको के पाएर त नि यत्रो मुला पाए मात्र जाँटी।
केपी ओलीलाई नै म साथ दिन चाहन्छु, देश बनाउने नेता उहाँ हुनुहुन्छ।
तिमीहरू नामर्दहरू अझ त्यो बुढा बाको आश गर्दै बस्छ।
उहाँहरूको बुढो बाले चाहिँ यसरी झुट बोल्दै हुनुहुन्छ।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल।
अनि यस्तो झुट बोल्नेलाई भोट दिन्छन् त।
यिनीहरूका मासु भात खाने
के को मासु भात खान्छ, हामी आफै गरेर खान सक्दैनौँ।
काङ्ग्रेसले दिन्छ भने खाने के लट्टर के चोर्ने हो र रुपियाँ।
यिनीहरूका मासु भात खाने, भोट चाहिँ घन्टीलाई ठोक्ने, केपीको पैसा खाने, बालेनलाई ठोक्ने।
त्यस्तो हो भने त केपी ओलीले चुनाव हार्नुहुन्छ त यार।
केपी ओली जाँठा बुढो पनि त्यस्तै हो, त्यो हार्दैन यार।
त्यही त, हार्ने त कुरै थिएन। अब 5 चोटि प्रधानमन्त्री हुने रे।
केपी शर्मा ओली फागुन 21 पछि 5औं पटक प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ।
हो।
प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
महेश बस्नेत।
अब महेश दाईलाई पहिला गृहमन्त्री बनाउने, त्यसपछि महेश दाईलाई प्रधानमन्त्री बनाउने।
भात एउटा बनाउँछन्,
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
प्रधानमन्त्री नै चाहियो भने म दिन्छु अहिले भनेर 3 चोटि भनेको थिएँ मैले केपीलाई।
प्रधानमन्त्री को बन्ला त आगामी निर्वाचन पछि?
केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेको छ।
हर्क साम्पाङजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
के कुरा गरे हजुरले बन्नुहोस् भनेर बन्ने हो र?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
आफै मै प्रधानमन्त्री हो भनेर भइन्छ त?
को हो त प्रधानमन्त्री?
राजेन्द्र दाइ को भनिदिनु त?
प्रधानमन्त्री त साला स्वर्णिम वाग्ले हुन्छ लेखेर।
त्यस्ता
स्वर्णिम वाग्ले होइन, बरु सूर्य थापा चाहिँ हुन सक्छ।
हो मुजी सूर्य थापा
चिन्नुहुन्न? एमालेको जेन्जी नेता।
अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ, मै जेन्जी हो।
एउटा एमाले नेताले जेन्जी मै हो भन्ने, अर्कोले फेरि जेन्जी भनेकै आतङ्ककारी हो।
म 51 वर्षको भरभराउँदो युवा हो। जेन्जी
भरभराउँदो युवा पकेटा राख्दियो केटा।
आतङ्ककारी हो। ल
बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री।
पहिला प्रधानमन्त्री बन्नुपर्छ नि त म हो नि त सर, आजभन्दा 6 वर्ष अगाडि।
त्यसपछि हुम्ला हामी प्रधानमन्त्री के छ?
म सबैभन्दा प्रधानमन्त्री भयो भने
गरौँ कि केटा हो, सबलाई प्रधानमन्त्री बनाऊ,
म प्रधानमन्त्री के कुरा? म प्रधानमन्त्री हो
नाइ, सबलाई प्रधानमन्त्री बनाऊ, सबलाई चान्स दिउँ, हरेक दिन एक एक दिन। त्यो एउटा नायक फिल्ममा आयो, सबलाई एक एक दिन चान्स दिउँ। 300 करोड नेपालीलाई चान्स
देश नबनाम, खेल खेल्दै बस्दै गरौँ है।
300 नेपालीलाई चान्स दिउँ, 300 करोड नेपालीलाई चान्स दिउँ, 300 करोड दिनमा त बन्ला नि देश।
बन्दैन बन्दैन।
300 करोड देशमा त हामी चाहिँ मर्छौँ, के देश बन्ला भनेर। यो चाहिँ टिकटकमा हाल्नुपर्छ जसले।
प्रधानमन्त्री बन्ने त मेरो पनि सपना छ।
रहर त सबले गर्न पाइयो, तर रियलमा प्रधानमन्त्री हुने भनेकै बालेन हो।
बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुर्या त्यसै प्रधानमन्त्री तेरो बाउले बनाउँछ तँलाई।
नेपाली जनताले बनाउने रे चुनाव जिताएर।
मेरो लामाको झाँट पनि हुँदैन थियो
अनि को हुन्छ त प्रधानमन्त्री?
खुलित्तै पारेर तँलाई कसले भोट दिन्छ अर्कैलाई?
मलाई प्रधानमन्त्री बनाइदिनु।
ठग बाख्रा चोर प्रधानमन्त्री बन्छ।
बालेन हुँदैन, हर्क हुँदैन, गगन पनि हुँदैन भने को हुन्छ त प्रधानमन्त्री?
अब 84मा प्रकाश भुजेल प्रधानमन्त्री। मजाक नगर। त्यो चाहिँ लेखेर
प्रधानमन्त्री किन बन्नु पर्यो? हजुर त राजा होइन ढ्याङ्ग्रोको।
यो चुनावपछि फेरि म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
पहिलाको पनि रेकर्डमै छ। ग्यासवाला गफ पुरानो भइसक्यो, अझ ठुलो गफ हान्नु पर्यो क्या योभन्दा।
60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा तिमी आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी।
म त आइफोन हो।
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
एडभान्स भाषण है, त्यो पुरानो ग्यासको पाइप भन्दा रेल भन्दा एडभान्स भाषण हो भनेको।
बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई। जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी हुन्छु।
म यदि प्रधानमन्त्री भयो भने गोर्खा ब्रोडकास्टिङ कोअपरेसन भनेर बीबीसी जस्तै जीबीसी बनाएर
वर्ल्डभरिका सबै भाषामा चाहिँ मैले यहाँबाट समाचार दिने।
तेजस्वी लोग हैं हमारे।
कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो
भनेर एउटा हाइवे टु हेभन हरेक जिल्ला स्वर्गको टुक्राको रूपमा बनाएको छ।
स्वर्गको टुक्रा रौतहट, सबैलाई स्वर्गको टुक्राको रूपमा किन बनाएको भन्दाखेरि चाहिँ
स्वर्गको टुक्रा दार्चुला, देशै छोड्दा ए म त स्वर्गै छोडेर जान आँटेँ कि भन्ने चाहिँ फिल होस् कि बच्चाहरूलाई।
हो, भिजन भनेको यस्तो हुनुपर्छ क्या, मान्छेलाई करोडपति बनाउनु।
कसैलाई सोच ए
गाजो धेरै
कस्तो सोच, पहिला ठाउँ ठाउँमा धेरै राजा भएर सबले एक ठाउँ जोड्या हो एउटा, अहिले फेरि टुक्राउने कुरा भइरहेछ।
ल हेरिदिउँ।
हरेक नेपालीलाई मैले करोडपति बनाउँछु।
काङ्ग्रेस, एमाले, तारा, घन्टी यस्तो यिनीहरूमा भोट हालेर झोले बन्नु भन्दा मलाई त करोडपति बन्नु छ, म त निकोलस भुसालले हालिदिन्छु। अनि मामा हजुरले चाहिँ केमा हाल्ने हो भोट?
जुन चाहिँ आए पनि कानै चिरेको हो भान्जा, भोट त नोटमा भयो भन्दा।
आँखा खोल तेरो।
आजको भिडियो चाहिँ यति नै थियो।
यति नै थियो। अनि तपाईँ बन्ने प्रधानमन्त्री, सिट खाली छ।
सिट खाली सकेर तर 21 गतेसम्मको लागि मात्र
होइन, 21 गतेसम्म होइन, 20 गतेसम्मको लागि सिट खाली छ। 21 गतेदेखि आश नगर्नु, सिट प्याक भइसक्छ त्यो।
सुशीला कार्की हुनुहुन्छ अरे, कहाँ सिट खाली हुनु?
छ, सिट खाली छ।
छैन,
आमा घुम्नै ठिक्क छ, सिट छोडी छैन आमाले।
होइन, छोड्ने त अब ऊ त उहाँ त उठ्नु चाहिँ भएन बिचरा, उठ्नु भएर
अँ उठेर अस्ति मन्दिर पूजा गर्न गएको त अनि।
ए उठ्यो? नमस्ते। हामी चाहिँ बसिरहौँ कि बसेको उठ्नु, अरू चाहिँ उठ्ने, हामी चाहिँ बस्ने, हामी पनि उठ्नु पऱ्यो।
म प्रधानमन्त्री हो, को हो त?
म जेन्जी हो। हजुर यस्तो हजुर जस्तो प्रधानमन्त्रीलाई फेरि भगाउन सक्छु है, जेन्जी हो म।
एक्लैले हुँदैन नि त फेरि।
प्रधानमन्त्री पनि एक्लै कहाँ बन्न सक्नुहुन्छ?
एक्लै त म बनिसकेँ। को हो त प्रधानमन्त्री?
होइन, हामी बिना हजुर प्रधानमन्त्री बन्न सक्नुहुन्न।
Kindly charge. यस्तो म बिना तिमीहरूले भोट केमा हाल्छौ त?
अरूमा
छैन, मै हो, अरू ल केटा यति भन्दै म आज भिडियो यति नै।
म बोया ह्याङ्ककमा हाल्छु, हामी पनि बोल्न थाल्यो नि त 2-3 घन्टाको भिडियो बन्छ।